नमस्ते, happy Tihar and welcome to my channel Taiman Gurung. र साथीहरू, हजुरहरूले भ्लग हेरिरहनु भएको छ, अब आफ्नो इच्छा हो होइन, अझै माया गर्दै जानु होला। र आजको भ्लग चाहिँ अहिले के हुन्छ थाहा छैन, तिहारको माउल के रमझम छ होइन, जे नि हुनसक्छ। र जहाँ जहाँ राम्रो राम्रो छ तपाईँहरूलाई त्यो चाहिँ क्याप्चर गरेर दिने प्रयास गर्दैछु भन्दै आजको भ्लग सुरु गर्छु। Let's go. आजको तपाईँहरूलाई भ्लग हेर्नु त, पोखरा यस्तो दामी ठाउँ छ नि साथीहरू। पोखराको कुना काप्चा डाँडा काँडाको भ्लग गरिदिने सिलसिलामा आज म यहाँ रेस्टुरेन्टमा आएको छु। अहिले लेक भ्यू भनेको छ होइन, हेर्नुहोस् त दामी सोल्टी पनि देख्नु डाँडा हेर्नु साथी, ओह त्यहाँ कस्तो राम्रो छ त सिनहरू त। त्यहाँ पनि होटल, त्यहाँ पनि जाने साथी बाटो छ होइन, त्यहाँ पनि जाने प्लान छ। आज हिजो अस्ति मैले तपाईँलाई यहाँको भ्लग दिइरहेको छु होइन, पोखराको छेउछाउको वरिपरिको यो लेकको किनार किनारको अनि डाँडा काँडाको दिइरहेको छु साथी। आज यो ठाउँमा आएको छु, ल फलो साथी, यस्तो दामी ठाउँ जान्छ हामी। ल हो नि त, डाँडै रमाइलो मनै रमाइलो, आउनु ल साथी, अब आउनु त, आउनु यता खिच्नु है सोल्टी है। ल साथी हेर त्यस्तो दामी ठाउँ यार, खिच्नु खिच्नु, यस्तो दामी ठाउँमा आएको छु नि होइन। वाह के भेरी नाइस यार। अनि पोखरा हेर्नु साथी, ताल हेर्नु ताल हो, यो हो नि लेक भनेको त, स्वर्ग भनेको त यो हो नि साथी यार। ओहो जामसाइली डाँडै काटेर माया साटेर, यस्तो आनन्द आउँछ साथी यस्तो ठाउँमा आउँदा होइन, क्या दामी लाग्छ क्या होइन। स्वर्ग भन्ने ठाउँ यो हो क्या, हामी स्वर्गमा बसेका छौँ साथी, हामी स्वर्ग यहीँ चाहिँ चिनेको छैनौँ होइन। मान्छे कहाँ विश्वभरिबाट यहाँ आउँछ, म त आफ्नो देशलाई चिनेको मान्छे, ठाउँ चिनेको मान्छे, त्यही भएर एकदम प्यारो लाग्छ साथी होइन। जुन त अब आफ्नो आफ्नो बानी विचार हो होइन त, कस्तो दामी छ होइन। स्वर्ग यहीँ बन्छ होइन, यहीँ ताल छ, यहीँ रुखहरू छ होइन, अनि यहाँ आउँदा मन भुल्छ क्या साथी होइन। वाह ल आउनु त, भित्र कस्तो छ अझै हे नि लै लै सोधिराख्नु अहिले। ल साथीहरू, तपाईँहरूलाई आज पोखराको तालको नजिक नजिक रेस्टुरेन्ट मध्येमा यहाँ आएको छु होइन। अब तपाईँ तयारी गरेर अझै पनि देखाउँछु। आजको सर्ट भ्लगमा चाहिँ तपाईँहरू रेस्टुरेन्टको बारेमा हुनेछ, र मलाई फलो गर्नु साथी। यस्तो दामी ठाउँ छ नि होइन, वाह यस्तो दामी ठाउँ छ साथी होइन। अब जार जार हुन लाग्छ यहाँ, ताल हेर्नु कस्तो देखिन्छ, ठ्याक्क ताल हेर्नु त, फेउताल हेर्नु त टक्क देखिन्छ होइन, डाँडा नजिकै। वाह कस्तो दामी ठाउँमा यार, what a nice यार। ओहो जामसाइली डाँडै काट। अब यो रेस्टुरेन्टमा आएको छु होइन, त्यहाँ गएर हामी के खाजा खान्छौँ, अर्डर गर्छौँ। त्यसो टक्क देखाइनु पछाडि हेर्नु त, वाह ताल हेर्नु ताल साथी हो, यस्तो भित्रबाट हेर्न पाइन्छ। यो हो नि स्वर्ग भनेको त, वाह आमा हो। हामी हिजो त्यो तालको छेउमा बसेको थियो होइन, अहिले हेर्नु त तालभन्दा माथि डाँडामा आएको छौँ, कस्तो दामी छ। माथि सरङकोट हेर, उता देखाइदिनु सरङकोट डाँडा त्यहाँ माथि होइन, यस्तो दामी छ नि आमा वाह। ल हेर्नु त माथि त्यहीँ सरङकोट छ। अझै तपाईँलाई प्याराग्लाइडिङ उड्ने अलिक समय सकिएको छ होइन, अन्त त्यो पनि दिने विचार गर्थ्यौँ, त्यही पनि ठिक छ। हामी यहाँ टक्क बसेको छौँ साथी होइन, दामी हेर्दै यहाँबाट अब भ्यू हेर्दै खान्छौँ साथी होइन, टक्क लगाएर। यसले हामीलाई चिन्यो साथी पनि भन्यो है के छ कालु। साथी हेर्नु त पोखराको दामी दृश्य होइन, वाह यो नि रियल पोखरा साथी हो। फेवातालमा साइली डुङ्गा सरेर सम्झनामा तिम्रो तस्बिर झलल। वाह दामी कस्तो लाग्छ साथी हो, भ्लग हेर्दै गर्नु ल। वाह हेर्नु यहाँ त अहिले साथीहरू, वाह हिजो यहाँ तल बसेको हामी, ए यो लेक साइडको यो तालकै छेउमा बसेको, आज हेर्नु त वाह वाह स्वर्ग छ साथ स्वर्ग होइन। ल साथी यहाँ गएर म दिन्छु तपाईँलाई। मामा हेर्नु साथी हो, ताल हेर्नु ताल, वाह कस्तो खतरा नि, धाने नि धाने साथी है। यहीँनिर छ रेस्टुरेन्ट, यहीँनिर पनि टक्क लगाएर साथी एकदम नजिक होइन, पामी साइड फेउतालको यो पाखा यो फाँटबाट हेर्नु त नजिकै हेर्नु त, वाउ दामी होइन, धानहरू फुलहरू झुलिरहेको छ है। वाह हेर्नु त साथी हो क्या दामी छ है। हेर्नु त साथी आमा हेर्नु त म पनि यहीँ छु साथी, वाह यस्तो साँच्चैको क्या त मैले दामी ठाउँ छ है। यस्तो ठाउँमा आउँदा क्या आनन्द आउँछ नि साथी है, वाह रिल्याक्स फिल हुन्छ साथी होइन। वाह आमामा हेर्नु न ताल त्यहीँ है। ए त्यो बोल्नु त साथीहरूले भैलो खेल्ने भन्छ नि होइन। ल कहाँ हो भैलो खेल्ने? ल अहिले भैलो नाच्नुपर्छ है, कता भागेको? ल अहिले आउने है। साथीलाई म यो यस्तो यो भित्र रेस्टुरेन्ट होइन, यो रेस्टुरेन्टको भित्र यसो पस्छु है त, भित्र बाहिर कस्तो देखाउँछ है त। यहाँ भाइ अहिले म भनिहाल्छु नि, ज्यामिर हेर्नु त साथी सुन्तला होइन, अनि उहाँहरूसँग कुराकानी भइरहेको छ है।
एकछिन उहाँसँग बसेर कुरा गर्छु म होइन। यसको लोकेसन हेर्छु तपाईँ यहाँको कस्तो छ, दामी छ, पार्किङ सार्किङ सबै छ होइन। टक्क पोखराबाट सजिलो नजिकै होइन। यो फुल पनि तयारी गरेछ अनि उहाँले पनि तयारी गर्दो रहेछ। माथि जाने ठाउँ रहेछ। दामी यहाँ छ है साथी हो, कस्तो दामी छ नि। धान यहीँ छ होइन, टनेल पनि यहाँ त मेवा फलिरहेको छ साथी। यस्तो दामी अर्ग्यानिक ठाउँ छ नि यहाँनिर, यस्तो फलेको होइन ज्यामी रहेको है। वाह, यहाँ निम्बा फलेको होइन, कस्तो दामी है। आमा ल साथीहरू, अहिले म यो हाम्रो रेस्टुरेन्टमा जान लाग्छु होइन। अनि यहाँ दामी ठाउँ छ क्या होइन, यस्तो पोखरा नजिक लोकेसनमा। भित्र जान्छु, यहाँको के के छ हेर्छु होइन। अनि तपाईँहरूको यहाँको रिभ्यूहरू दिनेछु के कसो छ, यहाँको चाहिँ एम्बियन्सहरू कस्तो छ। ल let's follow. पहिला म टपमा जान्छु, टपबाट हेर्दै हेर्दै तपाईँ झर्नु है साथीहरू। ल मलाई फलो गर्नु। उहाँले यो फुल पनि तयारी गर्नुभएको छ। तिहारको रमझमलाई चाहिँ यहाँ पनि होइन रमझम। ल हामी एकछिन भ्लग गर्दा छ अनि गर्नु। ल हस् हस् ल साथी आउनु त यता। वाह, यो माथि जाऊँ ल। वाह होइन साथी हो, साथी आउनु आउनु साथी, मलाई फलो गर्नु ल। ल ओके, माथि गएर तपाईँहरूलाई टपबाट अझै यहाँको एकदम दामी दामी सिन देखाउँछु ल। जाम्पो गर्ने के घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुक्रामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुक्रामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुक्रामा। आउनु साथी हो, दामी छ ठाउँ। ओहो बन्द छ क्या यार, कहाँ अरे यार, यहाँबाट छैन सोल्टी ठाउँ नरहेछ यार, तलबाट पस्ने होला नि। हामी यो होटलको सब होइन उहाँले अनुमति दिनुभएको छ, हामी सब खिच्छौँ है भित्र। ल आउनुहोस् हजुर, ल हस्। ल साथी यता हेर है त, काउन्टर यो टक्क लाएर हो यो हो नि। आमामा साथी यो त यो पनि रहेछ यार, बत्ती बालिदिनु नि सर। ल एकछिन बाल्नु त सोल्टी उज्यालो। ल तपाईँहरूको एकदम जान्छ नि हाम्रो मिडियाबाट त ब्लगमा त, बत्ती बालिदिनु ल। ओके ल साथी, झुल्ने ठाउँ पनि रहेछ पोखरा नजिक डाँडामा होइन, दामी ठाउँ छ साथी होइन। हजुरहरूले होटलको बारेको सबै म तपाईँलाई फिडब्याक दिनेछु होइन, तपाईँले हेर्दै गर्नु होला, भ्लग कन्टिन्यू राख्नु होला साथी है। दामी छ, फ्यामिली टाइपको छ घर होइन। आउँछ ल माथि जाउँ है टपमा। ल म टपमा लान्छु साथी हो। आउनु। वाह ल साथी हो, यो त एकदम दामी ठाउँ रहेछ यार है, कस्तो मजाको घर रहेछ क्या। जाम साइली डाँडै काटेर माया साटेर, फोटो हेर्नु टिकटिक गरे हुन्छ। वाह ल साथी यसको टपमा हामी पस्दैछौँ, हेरौँ। वाह दामी यार सोल्टी, आमामा ओहो ल सोल्टी, आहा वाह स्वर्ग यार। पोखरा त यहाँबाट हेर्नु साथी, ताल त राम्रो बब्बालै देखिन्छ साथी। आमामामा ओइ ल साथीहरू, मेरो विशेष मान्छेहरूलाई, प्रिय साथीहरूलाई यो ठाउँमा म लिएर आउने चाहिँ बाचा गर्छु यहीबाट भ्लगबाट। हजुर साथीहरू, कहिले मलाई पोखरामा भेट्नुभयो भने, घुमाउनु छ, घुम्नु मन छ भने एकपल्ट यहाँ लिएर आउनै पर्छ यो रेस्टुरेन्टमा। वाह दामी यार। सोल्टी ब्याक साइडको नि ल हेर्नु त साथी हो, आमामामा जुम पनि गर्नु है सोल्टी। वाह ओहो राम्रो राम्रो राम्रो, यो हो नि यार होइन। आमा ल आउनु न। वाह यहाँबाट हेर्नु त सब फाँड देखिन्छ साथी हेर्नु त। वाह ताल देखेर चाहिँ यो फाँड होइन फेउतालको। यता आउनुहोस् ल। आमामामा यहाँ त झन् बब्बालै रहेछ यार। ओहो शान्ति स्तूप त्यहीँ, अनि शिवको त्यहीँ। आमामामा नेचर त राम्रो राम्रो। ल साथी हो भ्लग हेर्नु ल साथी हो, कुनै साथीहरूले लिएर आउँदा यस्तो दामी पिस ठाउँ रहेछ होइन। वाह यस्तोमा आएर त एक कप कफी खाए पनि पिए पनि चिया पिए पनि शानदार हुन्छ यार। आमामामा हेर्नु साथी हो, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुक्रामा। यो गीत एकदम मजा लाग्छ साथी हो। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुक्रामा। यता आउँछ ल, यता रहेछ त्यो यता साइडमा ल। वाह आम्बो क्या मजाको ठाउँ रहेछ। धान धान छ, धान पाकेर पहेँलो छ यार, यहाँ फलफुल पाकिरहेको छ। वाह बाफ्रे बाफ्रे, झन् यहाँ रहेछ दामी ल। वाह होइन साथी हो। ओ यहाँ त भैलो खेल्ने आँखा।
साथी भैलो खेल्ने आएको छन्, दामी होइन त, आमा यो पछाडि होइन त आउनु, ओ यहीँ भैँसी गोठ, यहीँ धान, आमा अहिले यहाँ बत्ती झिलिमिली बाल्दा कस्तो होला साथी है, तपाईँले त्यो पनि दिन्छु, एकछिन वेट गर्नु होला ल, यहाँ तिहारको लागि भरे झिलिमिली बत्ती पनि दिन्छु म। तल भैलो नि खेल्दैछन्। वाह what nice. माथि जाऊँ है, अब एउटा म्युजिक भिडियो बनाउनु पर्छ नि यहाँ यार, यतै बस्नु है तपाईँ है, यताबाट आउँछु म। ताल है म बस्नु ल भयो। ओहो साथी हेर्नु त स्वर्ग हेर्नु, ताल हेर्नु पछाडि ब्याकग्राउन्ड हेर्नु साथी, आस्था हेर्नु ताल हेर्नु त, बेगनास फेवा ताल हेर्नु त। वाह साथी, म यस्तो यस्तो घुम्ने मान्छे, अब डाँडा काँडा हिँडेको मान्छे, पोखरा त मलाई त यस्तो छोड्नै मन लाग्दैन साथी हेर्नु त, मैले बारम्बार भनिरहेको छु होइन, यस्तो नेचर छ नि होइन त, भ्याएर पुगेसम्म पोखरा छोड्नु हुनु साथी हो होइन, देशको माया हुनुपर्छ, ठाउँको माया हुनुपर्छ। आज पोखरा भनेको त सायद नेपालको त टपमै पर्छ होइन, सुन्दर ठाउँ, विश्वमा पनि एउटा मानिएको यो त एकदमै, त्यसो भएर कस्तो गर्व लाग्छ साथी, खुसी लाग्छ होइन। त्यही भएर पोखरामा आउँदा म बेला बेला छुट्टीमा आउने, मेरो ग्याप हुँदाखेरि फ्री टाइममा आइरहने ठाउँ हो साथी है। त्यही भएर तपाईँहरूले यसरी टाइमहरू स्पेन्ड गर्नु छ भने यहाँ आउनु एकदम क्वालिटी टाइम स्पेन्ड हुन्छ क्या। यहाँ दृश्य हेर्न पायो, हावा होइन, अक्सिजन होइन, रुखहरू हेर्नु त कस्तो हरियाली छ यहाँ, धान कोदो मकै हेर्नु त यहीँ सबै छ क्या यहीँ। अनि सबै कुरो देख्न पाएपछि त्योभन्दा राम्रो के हुन्छ साथी होइन। होटल हेरे होटल छ, रिसोर्ट हेरे रिसोर्ट छ, के अरे केबल कार छ होइन, सब एभ्रिथिङ छ क्या। रेस्टुरेन्टहरू हेर्नु त दामी दामी छ, चाइनिज रेस्टुरेन्ट, कोरियन सबै यहीँ छ, कन्टिनेन्टल खालको रेस्टुरेन्टहरू, कस्तो आनन्द छ क्या। त्यही भएर यस्तो दामी लाग्छ साथी होइन। यताबाट है, यता ल। ल हेर्नु साथी हो, आजको भ्लग तपाईँहरूलाई त यस्तो दामी कि भ्लगिङ भनेको के हो भन्ने कुरो हजुर जो नेचर लभर हुन्छ त्यसलाई त एकदम इनफ हुन्छ साथी। म यहाँ आउँथेँ साथी हो त्यहाँ है, पहिला पहिला हामी यहाँ डुङ्गा लिएर घुम्न आउने ठाउँ हो, डुङ्गा लिएर यहाँ आउँथ्यो होइन। हामी यहाँ पहिला त्यो बेलामा यस्तो रमाइलो गर्थ्यो क्या यहाँ साथीहरू, पहिले पिच बाटो बनेकै थिएन। यहाँ एउटा यहाँनिर खपौदीमा थियो एउटा साइली माइली भन्ने बहिनीहरूको होटल, त्यहाँ आउँथ्यो माछा खान। अनि एउटा दाइ पोडे दाइ थियो, यस्तो रमाइलो हुन्थ्यो। अहिले त पिच बनाएर सजिलो भएको छ होइन। वाह दामी साथी हो, दामी। ल है भ्लगलाई कन्टिन्यू राख्नु साथी हो। यस्तो नेचर छ नि होइन, यहीँ धान छ होइन, यहीँ डाँडा छ, यहीँ जङ्गल छ, त्यहीँ त्यत्रो बिल्डिङ छ, त्यहीँ यत्रो होटल छ होइन। वाह what a nice ठाउँ यार, दामी यार होइन त। आमामा भ्यू होइन भ्यू साथी हो। वाह आजको भ्लग त यस्तो शानदार भएको छ, हजुरलाई कस्तो लाग्छ है? मलाई त यस्तो दामी भइरहेको छ साथी होइन। यहीँको यहीँ मैले नदेखेको क्या, यो डाँडा सबै आउँथ्यो, त्यही नि आज यहाँ उक्लिहालौँ भनेको यस्तो खतरा। आमामामा ओहो। अब बेलुका बेलुका साथ साथ तपाईँलाई यहाँको दृश्य देखाउँछु, तपाईँहरू वेटमा बस्नु होला है। ल साथी अब माथि आउनु, म माथि टपमा लान्छु है त हजुर। वाउ ओहो जाम साइली डाँडै काटेर माया। वाउ झन् यहाँ दामी देख्छ ल साथी है, माथि गएर भ्लग गरौँ ल। ओहो ल ताल हेर्नु सर, आहा ओ कस्तो मनै आनन्द आउने साथी हो है। आफूले मन परेको चाहेको मान्छे भेट्दा भेट हुँदा जस्तो मान्छेलाई आफूले चाहेको इच्छा पुग्छ नि त्यस्तो भयो जस्तै कस्तो फिल भएको छ साथी। आमा देखेको छैन अहिले त है, खास बोलेछ ल साथी। अन्त वाह पछाडि नि पछाडि फेवा ताल है, यता फेरि के अरे खेतको होइन बारी बा होइन यस्तो फाँट। वाह कस्तो लाग्छ साथी हो भ्लग आज कन्टिन्यू हेर्नु होला साथी है। अनि यहाँको अनर पनि त मजाको होइन, उहाँले नि अब यस्तो हाम्रो आउँछ यहाँ गएर खिच्नुहोस् भन्यो तपाईँहरूले सबै, उहाँले मलाई यस्तो के भन्छ अरे हस्पिटल गर्नुभयो कि एकदम फ्यामिली तरले होइन, यति मजाले welcome गर्नुभयो क्या। त्यही यो होटलको अनरलाई पनि धेरै धेरै धन्यवाद र यो इन्टायर फ्यामिली पनि राम्रो है, फ्यामिलियर खालको छ है यो होस्। वाह आमामामा यहाँबाट देखिन्छ साथीहरू त। आहा आउनु आउनु आऊ होइन फाँट होइन फाँट, पावे बेगनासतालको फाँट, फेवातालको फाँट सरी मैले घरि बेगनासताल भनेको छु। फेवातालको शिरदेखि पुच्छरसम्मको सब देखिन्छ साथी हो। ताल हेर्नु ताल कस्तो देखिएको छ है। वाह यो नि स्वर्ग यार, दामी यार। आमामा यता धानहरू फलिरहेको छ नि त, मङ मङ बास्ना आएको छ साथी हो है। ओहो योभन्दा स्वर्गीय आनन्द कहाँ छ साथी हो? यस्तो ठाउँमा आफ्नो मान्छेलाई घुमाउनु पाए क्या दामी हुन्थ्यो यार है। वाह ओहो यो ठाउँ त छोड्नै मन लाग्दैन साथी हो यार। पोखराबाट नजिक, सुविधा सम्पन्न बाटो, रोड आएको, पिच बाटो भएको होइन, पार्किङ पनि भएको, अनि शानदार होइन। यहाँको हावापानी होइन त सिल्लो हावा आइरहेको छ, यस्तो मजाको आइरहेको छ नि साथी होइन। वाह यो नि यार आमाम छ नि त। सरङकोट माथि यहाँ त आएर बस्नु त प्याराग्लाइडिङ त सर यहीँ झुन्डेला जस्तो देखिन्छ साथी हो। यहीँ आउँछ प्याराग्लाइडिङ उडेको पाइलटहरू होइन, यस्तो दामी देखिन्छ नि साथी हो। आमामा घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुक्रामा। साथी जम्मै गीत त आउँदैन होइन, तर एकदम गीत मनपर्छ। र हिजो हामी बसेको मैले गरेर भ्लगिङ गरेर म्युजिक भिडियो हालेको थियो यो होटल होइन, लेक बे पोखरा के अरे लेक बे रेस्टुरेन्ट हो। अनि त्यहाँ बत्ती बन्दैछ साथी, त्यहाँ पनि दामी छ, तालैको आडोमा बसेर माछा खान पाइन्छ, आनन्द छ होइन। त्यहाँ खाली ठाउँ पनि छ, त्यो पनि तपाईँलाई दिएको थिएँ। त्यसको साइडबाट अलि माथि डाँडामा आएको छु म। आजको भ्लग कस्तो दामी भएर साथी होइन, वाह। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टुक्रामा। के छ बेडरुम यसो हेर्न मिल्छ? बेडरुम हेर्न
तल केही छैन खासै।
हजुरको दामी ठाउँमा छ ल, यस्तो राम्रो ठाउँ छ होइन यो रेस्टुरेन्ट।
ल
ल हस्, ओहो ल आज लक्ष्मी होइन, लक्ष्मी ल साथी हो, तिहार पनि सुरु भएको छ, मैले होटेलमा।
आज लक्ष्मी पूजा गर्न
ल सबै घरमा बत्ती बाल्यो होला होइन, पूजा गर्नुभएको होला। ल सबै धन धनले बास गरून्। वा ल साथी आजको तिहार चाहिँ भयो भाइ हजुरलाई देखाएँ ल। र उहाँको यो रेस्टुरेन्टको होइन त कस्तो राम्रो पूजा गर्नुभएको छ। हजुर शुभ नाम भनिदिनु न।
गर्दैछु। मेरो बिमला तिमिल्सिना पूजा गर्दैछु, गरिसकेको छैन।
ए ल ल उहाँले हेर बिहान सरसर पूजा तपाईँले गर्दै हुनुहुन्छ। ल ल तपाईँको घरमा लक्ष्मी भित्रियोस्, अझ योभन्दा राम्रो राम्रो प्रगति होस्, यो रेस्टुरेन्ट धेरै नाम चलोस् होइन, हामीले पनि भ्लगमा हालेपछि हाम्रो पनि नाम चलोस्, तपाईँको पनि चलोस्। ल ल thank you. ल ल पहिलो पनि आएछ त, वा सुरु गरेको छ है। म्युजिक कपिराइट लाग्छ त्यही भएर है साथीहरू। मैले अब उहाँले पूजा गर्दैछ, कस्तो मजा पूजा गर्नुभएको छ। अब एकछिन तपाईँको पनि दिन्छु ल, बत्ती बालेपछि यहाँ पालामा दियो बालेको पनि देखाउँछु साथी हो, कस्तो मजाले जान्छ। वा यो हो नि यहाँ तिहार भनेको होइन। यहाँ राखेर उहाँ जानुहुन्छ। एकछिनपछि तपाईँहरूलाई यहाँबाट म उहाँले बत्ती बालेको देखाउँछु है त। यहाँ पनि नाच्दैछ है, वा नानीहरू सानो भाइ ल साथीहरू म यहाँनिर गर्दैछु। वा भइलो खेल्दैछ दामी है। ए बाबु एकछिन नहोला है साथी, यो आएको अब यहाँ तिहार छ हेर्दै है, तिहार तयारी गर्छ।
उता क्या उता बाहिर।
ओ नाच पनि नाचिरहेको छ, तुलसीको मोठ पनि छ होइन, दामी हेर्नु है। अनि ट्याक्क पूजा गरेर लाग्छ। ल तिहारको तपाईँलाई पनि दिन्छ अहिले एकछिनपछि, यहाँ बत्ती बालेको होइन, टक्क हेर्नु त। वाह आमा होइन, पोखरा त बत्ती झिल्मिल बल्न लागिसकेको छ अब है। तालले पनि ताल आमा। आजको भ्लगले तपाईँहरूलाई चाहिँ सेटिस्फाई हुन्छ जस्तो लाग्छ मलाई होइन। ल साथीहरू, साँझ साँझको दृश्य हेर्नु त पोखराको होइन, तपाईँलाई यहाँबाट दिइरहेको छु मैले इभिनिङको होइन, दामी होइन। अब बत्तीहरू बलेर झिलिमिली भाइब्स आइरहेको छ साथी होइन, यता नि बत्ती बलिरहेको छ। साथीको भ्लग अहिले तपाईँलाई भनेको थिएँ नि मैले है, यहाँ कसरी पूजा गर्छ होइन त उहाँहरूले। ल ल के अरे लक्ष्मी पूजा होइन त। र साथीको आजको भ्लगमा होइन त दामी होइन। ल साथी है, त उहाँले यसरी गर्दै हुनुहुन्छ। हजुरहरूले यस्तो गर्नुभयो होला। अनि यता भैलो पार्टी नै आएछन् होइन, यिनीहरू नाच्दै रहेछन्। यसो भैलो नि भन्दा हेलो welcome अलि आदर भइरहेको छ। यस सबैलाई ह्याप्पी तिहार। भैलो खेल्न आएको ल। अनि यस्तो छ साथी होइन। अनि हाम्रो आजको यस्तो होटलमा होइन यहाँ आएको टक्क लगायो भने त माथि। ल अहिले म भन्छु ल, अहिले मेरो आइडी दिन्छु म। वा ल हेर्नु त साथी हो, यसरी गर्नुपर्छ पूजा है। ल ल ह्याप्पी लक्ष्मी पूजा सबैजनाको घरमा चाहिँ यसरी रमाइलो गर्दै होला। हेर्दै गर्नु भ्लग साथीहरू भित्र पसेँ त। ल तपाईँलाई मैले देखाएको थिइनँ आधा होइन, यसरी दियो बालेर ट्याक्क लाएर स्वाट्ट हेर्नु त साथी हो, कस्तो राम्रो पूजा हेर्नु त। वा कल्चर हो नि यो होइन। ल उहाँले नि पूजा गर्नुपर्छ, आफ्नो कल्चर हो। यसरी लक्ष्मी पूजा गरेपछि धनको बास हुन्छ भन्छन्। अब यो गरिराखेको कुराहरू होइन, होइन त हजुरले नि कस्तो दामी छ है। आज म रेस्टुरेन्टको तपाईँ दिएछु होइन भ्लग हेर्नु त, तपाईँ आउनु आनन्द छ, घर एकदम दामी छ डाँडामा होइन, यस्तो इन्भाइरोमेन्ट राम्रो छ, कुल छ, पिस छ होइन, दामी छ होइन त। वा ल तिमीले भिडियो बनायौ, ल गुड। आहा ल ल ह्याप्पी लक्ष्मी पूजा तपाईँलाई, ह्याप्पी तिहार। हेर्नु आउन साउनी हुनुहुन्छ होइन। ल हेर्नु त कति राम्रो गर्नुभएको छ है। वा उहाँले चाहिँ ल ओके हजुर।
हाम्रो मोबाइलमा बनाइदिनु न सर, सुन्नुभयो?
ल साथी भैलो आएको छैन रे। वा मेरो भ्लगमा स्वागत छ यहाँलाई, बोल्नु भन्नु ल।
यसै घरैमा ल्याउँदै जाउन्। ए बर पिपल जस्तै ए सुने भनुन्।
ल साथी मैले यहाँ भ्लगमा छु होइन, भैलो खेलेको देख्नु भएको छ नि तपाईँले होइन। वा ल साथी वा
टाढा र बाट ए जनाउनै पर्ने।
साथीहरू रमाइलो भएर चाहिँ वा हेर्नु त दामी है भैलो,
घरदेखि बाबा
यस्तो त दामी।
आमा ए आइपुग्यौ हामी ए चौसिरे खेल्न। ए भन भन साथी हो ए राम्ररी भन। ए स्वर मिलाइकन
मैले welcome ल, यहाँ भैलो पार्टीलाई welcome गर्छु। नानी तिम्रो नाम भनिदियो ल। अब
नाम भन तिम्रो।
पर्वत श्रेष्ठ।
ल अर्को
सानो
जेसाङ तामाङ।
अर्को
सानी।
ल ल अर्को नानीको ल नानी भन।
जोसना गुरुङ।
ए जोसना गुरुङ हो, आमा यहाँ गुरुङ ल यस हो नेवारी।
सिर्जना श्रेष्ठ।
अनि अर्को नानु ओके, अनि
अन्जु नेपाली।
सीमा श्रेष्ठ।
ओके अनि ल साथी अहिले मैले यहाँ एउटा यहाँको लोकल बहिनीहरूको यो बहिनी आएको कस्तो मात्रै बोलेको थिएँ कि मलाई एकदम एक्टिभ रहेछ क्या, त्यही भएर उहाँ वा।
रेसु नेपाली। सुप्रिना तामाङ। यो चाहिँ मेरो दिदी, यो पनि मेरो दिदी।
अनि यो बाबुले यस्तो टाँठो कि होइन। तिम्रो कुन च्यानल छ तिम्रो गेम सेमको?
हजुर।
मेरो दाइको छ रुकुम नेपाली।
हो तिमीहरूको त्यो फ्री फायर। ए thank you ल। अनि तिम्रो के अरे
मेरो टिकटक।
ल सबैजना फलो गर्नु र यो चाहिँ भ्लग भोलि बिहान पर्सि आउन सक्छ, भोलि बेलुका आउन सक्छ। ल thank you ल, राम्रो पैसा जम्मा गर्नु ल।
Bye bye.
Happy Lakshmi पूजा ल तिहार ल। ए नानी अघि बोलिरहेको थियो मसँग होइन, ल वर्ष भन्छ हजुरहरूले भ्लग हेर्नु होला, उहाँलाई माया गर्नु होइन।
Subscribe,
ओके सब्सक्राइब अनि अरू के के भन्ने अरे ल भन्नु।
लाइक सब्सक्राइब गरिदिनु होला।
फलो सबै गरिदिनु है।
यस यस ल तिम्रो सबैजनाले घर गएर जतिको घरमा आइडी छ नि सबैको आइडीबाट मलाई गरिदिनु ल। अनि यार जसना गुरुङ पनि रहेछ न, ल भान्जी पऱ्यो मेरो त ठिक छ ल, राम्रो गर्ने ल।
Top up.
ल thank you. यिनीहरू गजब रहेछ ल। ल ल ल हाम्रो घरबेटी बानी आउनु भएको छ अब
छिटो गरिदिनुहोस्।
ल।
ए हामी टाढा ए जानै पर्छ।
वाह साथीहरू
ए चिप्लो बाटो, ए रातो माटो, ए
भैलो खेल्ने पार्टीलाई घरबाट अब चाहिँ दान दक्षिणा होइन उहाँले दिनुभएको छ खुसी साथ। आज लक्ष्मी पूजाको दिन उहाँले यस्तो दान गर्नुभएको छ होइन। ल भ्लग हेर्ने साथीहरूले कन्टिन्यू हेर्नु होला। र आज म चाहिँ यो रिसोर्टमा छु ल, यो होटलमा ल। अनि यता बहिनीहरू भैलो पार्टी छन्। र साथी यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु होइन ल।
धेरै छ सब्सक्राइबहरू।
यस thank you ल। र साथी यति भन्दै आजको भ्लग यहीँ नै म अन्त्य गर्छु। Good night, happy Lakshmi Puja अनि ह्याप्पी तिहार सबैजनालाई ल। Thank you. र साथी यो पोखराको दृश्य देखाउँदै आजको यो भ्लग यहाँ अन्त्य गर्न चाहन्छु। ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा भन्दै आजलाई गुड नाइट। यस्तो गर्छ है दामी अन्त वाह होइन साथीहरू चाहिँ ह्याप्पी पूजा ल।
भनेर।
र साथीहरू हाम्रो साउनीले यहाँ होटलको अनर साउनीले तिमिल्सिनाजीले हामीलाई यसरी आफ्नो लक्ष्मी पूजा दिन प्रसाद खुवाउनु भएको छ होइन। र यो 360 रेस्टुरेन्टको होल टिम यहाँको अनरहरूलाई धेरै धेरै धन्यवाद होइन, यस्तो राम्रो हस्पिटल दिनुभयो। ल उहाँले होइन त यस्तो मजाले हामी खान्छौँ ल अब। ओके ल thank you madam है, हस् thank you ल।